युवा अघि सर्छ, अघि बढ्छ।
ल
हस् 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 हजुरको आशीर्वाद नेपाली केही गर्छौँ हामी, नेपाली लागेका छौँ हामी।
आलोस् पोलोस् भाइ, आशीर्वाद लाओस्, राम्रो होस् मेरो भाइ, देशको विकास होस् मेरो भाइ, राम्रो होस्, हाम्रा छोराहरूले छाती फुटाएर हिँड्न पाउनु,
दर्शक यति बेला देखिरहनु भएको छ काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार पुकार बम सहित राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेज्यूको अहिले
ल ए ल ल
घन्टी है घन्टी।
संयुक्त घर दैलो अभियानमा यहाँहरूले देख्न सक्नुहुन्छ।
खै कहाँ हुन्छ उहाँ? प्रहरी आउनु त, आउनु साथीहरू आउनु। यो भित्रबाट होइन?
नमस्ते भाइ सर, यो वर्ष घन्टी।
ल सबैलाई भनिदिनु।
सबैलाई राम्रो होस्, हाम्रा छोरा छोरी सबैले हिँड्दा डुल्दा पढ्दा घर नआपुन्जेल मुटु थरथर थरथर हुनुपर्छ हामीलाई, हो कि भन्नु त?
हस्
हजुर हजुर
हामी 20औँ 50औँ वर्ष दुःख गर्दा नि खानेलाई हामीलाई कति मुस्किल छ,
हो हो हो
हजुर हजुर।
कति दुःख छ हामीलाई। यो भ्रष्टाचारी व्यक्तिलाई जम्मैलाई थानको लगाइदिनु त्यति हो।
ए ल
हस् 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 हस्
हुन्छ आमा।
एकपल्ट सल्यान जसरी आउनु, राप्ती राजमार्ग हेरेर आउनु, राप्ती राजमार्गको हालत हेरेर आउनु होइन।
हस् हस्
त्यहाँ मैले धेरैपटक मेरो आफ्नै बहिनी पनि गुमाएको छु त्यो बाटोमा है।
मलाई थाहा छ,
विद्यार्थी पनि मैले आफ्नै एसएलसीमा 2059 सालमा एसएलसी दिने बेला त्यही बाटोमा म पनि घाइते भएको मान्छे हो साइन्सको दिनमा है। त्यहाँनिर एकपटक आउनु है, तपाईँलाई के गर्नुपर्छ हामी गर्न रेडी छौँ है।
म आउँछु। म देशैभरि गएको मान्छे हो पहिला पनि, म आउँदैछु, हर ठाउँमा जाने प्रयासमा छु म।
आउनु, तपाईँको लागि के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ है, हामी गर्न रेडी छौँ।
हस्, thank you. हस्, हाम्रो आधार नै तपाईँहरू जस्तो, हाम्रो आधार नै तपाईँहरू जस्तो युवा हो, हामी गर्छौँ।
ल सल्यानमा एकपटक आउनु, म तपाईँको लागि ल ओके है, thank you.
हस्, तपाईँको अपेक्षा खेर जाँदैन, यति चाहिँ भन्छु। हाम्रा अगाडि चुनौतीको पहाड छ, तर हामी त्यो चुनौतीको पहाड सहजै उक्लनको लागि हामी प्रयासरत छौँ। त्यो आम मानिसमा भएको चरम निराशा छ, देखेकै हो नि।
भनेपछि त्यो अभिव्यक्तिले यहाँलाई सजग बनायो।
सजग बनाएको हामी सबै त्यो अभिव्यक्तिका जगमा उभिएका त हुने। अब त अति भयो भनेर हामी पनि त भनिरहेको थियौँ नि आफ्नो पेसा र व्यवसायमा, बस कोही अति भयो अति भयो अति भयो भनिरहनुहुन्छ, कसैले हिम्मत गर्छ, हामीले हिम्मत गरेका हौँ।
जुन घन्टीप्रतिको जुन उत्साह छ त्यो तपाईँले देखिसक्नु भएको छ। हामी मात्र होइन, हाम्रो साथीहरू मात्र होइन, हामीसँगै आज मतदाता पनि हिँडिराख्नु भएको छ। कङ्ग्रेस एमाले माओवादीका खुलेर हिँडिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो खालको माहौल चाहिँ क्षेत्र नम्बर 1 लगायतका देशैभरि छ। त्यसले गर्दाखेरि हामी उत्साहित मात्र होइन, हाम्रो आफ्नो तयारी, हाम्रो आफ्नो जुन काम गरेको छौँ, जुन 12-15 वर्षदेखि उहाँले जुन काम गर्नुहुन्छ, हामीले काम गरेको छौँ, त्यो एकमुष्ट भएर चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यसमा हामीलाई नागरिकले साथ दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ। ल ब्रदर, घन्टी ल यसपालि घन्टीमा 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 है, यसपालि
घन्टी हो नि यो बारी
तिहारको शुभकामना हजुरहरूलाई है। ल
एकपटक सल्यान चाहिँ आउनु पऱ्यो है।
सल्यान हो, उम्मेदवार हुनुहुन्छ सल्यानमा उम्मेदवार हुनुहुन्छ नि हाम्रो।
मेरो घर सल्यान हो। म तपाईँलाई क्षेत्र नम्बर 1मा हुनुहुन्छ।
छ छ
हो
म 28 वर्षको भएँ, फर्स्ट टाइम मैले भोट गर्दैछु है। मैले कुनै पनि डिजर्भिङ नदेखेर मैले नामावली नै नटिपाएको मान्छे म हो है।
हो हो,
फर्स्ट टाइम डिजर्भिङ तपाईँलाई देखेर मैले गर्दैछु। एकपटक सल्यान जसरी आउनु, राप्ती राजमार्ग हेरेर आउनु, राप्ती राजमार्गको हालत हेरेर आउनु होइन।
हस् हस्,
त्यहाँ मैले धेरैपटक मेरो आफ्नै बहिनी पनि गुमाएको छु त्यो बाटोमा है।
मलाई थाहा छ,
विद्यार्थी पनि मैले आफ्नै एसएलसीमा 2059 सालमा एसएलसी दिने बेला त्यही बाटोमा म पनि घाइते भएको मान्छे हो साइन्सको दिनमा है। त्यहाँनिर एकपटक आउनु है, तपाईँलाई के गर्नुपर्छ हामी गर्न रेडी छौँ है।
म आउँछु। म देशैभरि गएको मान्छे हो पहिला पनि, म आउँदैछु, हर ठाउँमा जाने प्रयासमा छु म। आफै पनि उम्मेदवार, मसँग पुकार बम जस्ता साथीहरू हुनुहुन्छ, 130 जना हामीले उठाएको छौँ 4 महिनाभित्र, योग्य सक्षम यस्तै मान्छेहरू लिएर हामी आएछौँ।
तर तपाईँलाई मैले दाङमा पनि भेट्न खोजेको थिएँ, सकिनँ। मेरो किन मम्मीको किडनीको अपरेसन थियो, त्यही भएर म नसकेको कारणले आउनु।
ए कस्तो छ अहिले मम्मीलाई, ठिक छ अहिले?
तपाईँको लागि के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ है, हामी गर्न रेडी छौँ।
हस्, thank you. हस्, हाम्रो आधार नै तपाईँहरू जस्तो, हाम्रो आधार नै तपाईँहरू जस्तो युवा हो, हामी गर्छौँ।
ल सल्यानमा एकपटक आउनु, म तपाईँको लागि ल ओके है, thank you.
हस्, तपाईँको अपेक्षा खेर जाँदैन, यति चाहिँ भन्छु है। हस् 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 हस्, धन्यवाद।
हस् हस् ल हस् ल तिहारको शुभकामना है हजुरहरूलाई। हस् thank you.
Happy Tihar.
ल
हस् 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 हस्, हजुरको आशीर्वाद नेपाली केही गर्छौँ हामी, नेपाली लागेका छौँ हामी।
आलोस् पोलोस् भाइ, आशीर्वाद लाओस्, राम्रो होस् मेरो भाइ, देशको विकास होस् मेरो भाइ, राम्रो होस्, हाम्रा छोराहरूले छाती फुटाएर हिँड्न पाउनु यो नेपालमा।
ल फुल दिने रे
हस् हस्, हजुरको
सबैले भनिदिनुहोस् है, सबैलाई भनिदिनुहोस्
सबैलाई राम्रो होस्, हाम्रा छोरा छोरी सबैले हिँड्दा डुल्दा पढ्दा घर नआपुन्जेल मुटु थरथर थरथर हुनुपर्छ हामीलाई, हो
हस्,
है।
कि भन्नु त?
हजुर हजुर
हामी 20औँ 50औँ वर्ष दुःख गर्दा नि खानेलाई हामीलाई कति मुस्किल छ,
हो हो हो,
हजुर हजुर।
कति दुःख छ हामीलाई। यो भ्रष्टाचारी व्यक्तिलाई जम्मैलाई थानको लगाइदिनु त्यति हो।
ए ल हस्
हस् हस् हस् हस्
हुन्छ आमा, हुन्छ दिदी, सबैलाई भन्नुहोस् है, यो टोलको सबै मान्छेलाई।
छाती फर्काएर हिँड्नु पाउनु हाम्रो छोरा नाति पढाउँछ सबैले। टोलमा सबैलाई मेरो भाइहरूलाई बधाई होस्, राम्रो होस्,
ल हुन्छ,
हस्,
जितेपछि नि यसरी आउनु,
ल हुन्छ हजुर,
आउँछौँ हामी, आउँछौँ, यसै गरी आउँछौँ। हस्,
दर्शन पाइयो भाइलाई
ल हस् आमा, हस्
आउँछौँ, हस्
नजिकबाट धेरै नै खुसी लाग्यो।
हस् हस्, आउँछौँ फेरि हामी,
ल हस् आमा,
हुन्छ ल।
हस्, जितेर आउँछौँ। हस् हस्।
हामीलाई खबर पाउनु।
ल रोल भयो है।
ल ल छिटो यता आउँछ।
म यहीँबाट आउँछ,
ल ल सुरु गर्नुहोस् है।
सुरु
ल एकदम सर्ट है।
हुन्छ।
ल
यो काठमाडौँ क्षेत्र नम्बर 1 मा जुन अब अहिले घर दैलो भेटघाटमा हुनुहुन्छ तपाईँहरू, कस्तो प्रतिक्रिया पाउनुभयो आम मतदाताबाट?
एकदमै धेरै उत्साह देखियो। छत छतबाट, कोठा कोठाबाट, घर घरबाट पूजा गर्दै हुनुहुन्थ्यो, पूजा गर्ने तयारीमा, घर सफाइको तयारीमा हुनुहुन्थ्यो। उहाँहरू सबैले एउटा उत्साह देखाउनु भएको छ, हामीलाई आश्वासन दिनुभएको छ, हामीले खोजेको तपाईँहरू जस्तै हो भन्नुभएको छ। एकदमै उत्साहजनक छ। त्यसमाथि पुकारजीले निरन्तर यहाँ काम गरिरहनु भएको छ, घर घरमा पुगिरहनु भएको छ। उहाँ नयाँ मान्छे होइन। म एकदमै उत्साहजनक पाएँ। मलाई आशा छ यो पटक परिवर्तनको घन्टी क्षेत्र नम्बर 1 ले बजाउनेछ भन्ने कुरामा मलाई अझ बढी विश्वास थियो। सुरु गर्नुभन्दा बढी विश्वास चाहिँ अहिले घुमिसकेपछि मलाई एकदमै विश्वास भएको छ।
आज तपाईँ यहाँ आउनुभन्दा अगाडि जसरी विभिन्न ठाउँमा सुन्दाखेरि रमेश खरेलदेखि प्रकाशमान सिंहसम्मका उम्मेदवारहरू यहाँबाट हुनुहुन्छ भन्ने कुरा सुनिरहँदाखेरि र आम मतदाताको भावना सुनिरहँदाखेरि कतिको सम्भावना बलियो छ घन्टी चुनाव चिन्हको?
अब हामीले हाम्रो तर्फबाट इमान्दारीपूर्वक कोसिस गर्ने हो। हामी स्वस्थ स्वच्छ प्रतिस्पर्धामा छौँ। हामी अरू उम्मेदवारहरूप्रति हाम्रो सम्मान बाहेक केही पनि छैन। उहाँहरूको एजेन्डाजहरू, उहाँहरूको आफ्नो विचारहरू होला, उहाँहरूले आफ्नो ढङ्गले गरिरहनु भएको होला। हामी हाम्रो तयारीमा छौँ, हामी हाम्रा कुराहरू राख्न सक्छौँ, हामी हाम्रा मतदातालाई आफ्ना बारेमा बताउन चाहन्छौँ, आफ्ना कुराहरू गर्न चाहन्छौँ। हामी प्रतिस्पर्धाको मैदानमा भए तापनि त्यो पुस्ताको प्रतिनिधित्व गर्दछौँ जो स्वस्थ र स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्छ। त्यसैले गर्दा हामी आशावादी छौँ, हामी विश्वस्त छौँ र हामी हाम्रो तर्फबाट आफ्ना कुराहरू बुझाउन अझै पनि तल्लीन छौँ, लागिरहन्छौँ। अन्तिम समयसम्म हामी हाम्रा बारेमा, हाम्रो एजेन्डाका बारेमा, हामी गएर के गर्छौँ भन्ने बारेमा र आफ्नो इमानका बारेमा सबै कुरा बताउनको लागि लागि पर्नेछौँ। हाम्रो तर्फबाट आफ्ना लागि कोसिस हुनेछ, अरूका लागि हामीले भन्नु केही पनि छैन। उहाँहरू सबैलाई शुभकामना।
कतिले अलिकति निराशाजनक खालको अभिव्यक्ति पनि दिनुभयो, अब त यो देशमा केही हुँदै हुँदैन कि हुँदै हुँदैन भन्ने खालको पनि त्यो खालको अभिव्यक्ति यसलाई कसरी लिनुभएको छ यहाँले?
हजुर हो, त्यसलाई हामीले एउटा ठुलो जिम्मेवारीको रूपमा ल्याएका छौँ। हामी जहाँ पनि जाँदाखेरि जो आए पनि त्यही हो भन्नुहुन्छ, तर हामी भर्खरै सुरु गरेको हाम्रो यो कलिलो टाउकोमा यसभन्दा अगाडिका व्यतिथिका कारणले हामीलाई पनि शङ्काको आँखाले हेरिएको छ, त्यो हामीले स्वीकार्नुपर्छ।
हो,
यसले के देखाउँछ भने हाम्रा अगाडि चुनौतीको पहाड छ, तर हामी त्यो चुनौतीको पहाड सहजै उक्लनको लागि हामी प्रयासरत छौँ। त्यो आम मानिसमा भएको चरम निराशा छ, देखेकै हुने
भनेपछि त्यो अभिव्यक्तिले यहाँलाई सजग बनायो।
सजग बनाएको हामी सबै त्यो अभिव्यक्तिका जगमा उभिएका त हुने। अब त अति भयो भनेर हामी पनि त भनिरहेको थियौँ नि आफ्नो पेसा र व्यवसायमा। बस कोही अति भयो अति भयो अति भयो भनिरहनुहुन्छ, कसैले हिम्मत गर्छ, हामीले हिम्मत गरेका हौँ।
हजुर हस्।
पुकारजी, यहाँले कस्तो पाउनुभयो आज?
एकदमै यो धन्यवाद, म रविजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामी लगभग तेस्रो चरण सकिने आजदेखि लगभग लगभग हामी तेस्रो चरण सकिन्छ, हामी चौथो चरणको लागि अगाडि गइरहेछौँ। सो यो हाम्रो तयारी पनि तपाईँले देख्नुहुन्छ, 6 महिना अगाडिदेखिको तयारी हो। त्यो तयारी किन हो भन्ने कुरामा जुन अघि तपाईँले प्रश्न गर्नुभएको छ, त्यो प्रश्नको जवाबको लागि चाहिँ हामीले जुन तरिकाले भिड्नुपर्छ, जुन तरिकाले लड्नुपर्ने हो, त्यो अनुसारको हाम्रो तयारी छ। तेस्रो चरण सकिँदै गर्दाखेरि हामी 5 चरणसम्म जान्छौँ, यसपछि हामी 2 चरण चाहिँ बाँकी नै छ। त्यसले गर्दाखेरि रविजी जुन तरिकाले आइदिइराख्नु भएको छ, जुन घन्टीप्रतिको जुन उत्साह छ त्यो तपाईँले देखिसक्नु भएको छ। हामी मात्र होइन, हाम्रो साथीहरू मात्र होइन, हामीसँगै आज मतदाता पनि हिँडिराख्नु भएको छ। कङ्ग्रेस एमाले माओवादीका खुलेर हिँडिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो खालको माहौल चाहिँ क्षेत्र नम्बर 1 लगायतका देशैभरि छ। त्यसले गर्दाखेरि हामी उत्साहित मात्र होइन, हाम्रो आफ्नो तयारी, हाम्रो आफ्नो जुन काम गरेको छौँ, जुन 12-15 वर्षदेखि उहाँले जुन काम गर्नुहुन्छ, हामीले काम गरेको छौँ, त्यो एकमुष्ट भएर चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यसमा हामीलाई नागरिकले साथ दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ। धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, thank you. नमस्ते हजुर,
आराम होइन?
ल यसपालि घन्टीमा है। नमस्ते बहिनी है।
नमस्ते दिदी, आराम हुनुहुन्छ?
नमस्ते दिदी, नमस्ते। तिहारको शुभकामना है हजुरलाई।
आराम है? हाम्रो उम्मेदवार।
हस् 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 हस्
नमस्ते नमस्ते नमस्ते
दिदी नमस्ते। पुकार बम है। हस् दिदी नमस्ते, यसपालि घन्टीमा है त।
नमस्ते दिदी,
हस् ल ल दाइ है, ल यसपालि घन्टीमा है।
नमस्ते।
ल हस्
ल योबाट यहाँहरू सबैले चेन्ज गर्नुपर्छ भन्नुभएको हो।
देशैभरि हस् पुकार बम काठमाडौँ 1 है त।
यस्तो युवाहरू छौँ हामी साथमा। नयाँ पुस्ताको मौका योपालि आओस् है।
हस् thank you. Hello बहिनी नमस्ते।
हस् ल, तिहारको शुभकामना यहाँलाई।
ल घन्टीमा है बहिनी।
नमस्ते, आराम हुनुहुन्छ?
ल
टिकटक बनाउनु लाग्नुभयो?
ल हस् हस् thank you. ल हस् thank you.
ल तिहारको शुभकामना छ है। हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ है, घन्टी बाघ पुकार बम काठमाडौँ 1 है।
पुकार बम है, काठमाडौँ 1 है त। हस् thank you दाइ।
हस् नमस्कार हजुर, नमस्कार।
ल हामी उहाँकैमा हो, सबै खाजा साजा सबै उहाँकैमा हो है।
ए ल ल भन्नै परेन तपाईँलाई त है।
ल हस् हस् ल जाउँ न।
नमस्ते, आराम हस् ल, शुभकामना छ।
ल हस् thank you. नमस्ते हजुर
के छ नि? पुकारजी
दाइ, काठमाडौँ 1 उम्मेदवार है। नमस्कार। ल।
देशले नै पुकार गरेको मान्छे हो होइन।
हामी सँगै छौँ है त।
पुकारजी हुनुहुन्छ है त।
ल तिहारको शुभकामना हजुरलाई है।
घन्टी
हस्
आराम हुन्छ नि, घन्टी है यो पालि घन्टी है।
ल हो, हाम्रै हो नि त है, हाम्रै हो सर। ल ल दिदी, यो ठाउँको सबैलाई घन्टी। ल ह्याप्पी तिहार है। ल शुभकामना। ल दिदी है, सबैलाई भन्नुपर्छ। ल
आराम हुन्छ नि। ल है हाम्रो उम्मेदवार पुकार बम एक नम्बरको उम्मेदवार उहाँ हुनुहुन्छ, घन्टी बाघ उम्मेदवार होइन।
ल हजुर, एक नम्बर है, यो हाम्रै ठाउँ हो, हाम्रै ठाउँ हो है।
सक्षमलाई छान्नु पऱ्यो नि होइन। ल यहाँहरूको जिम्मा हो है त।
ल हस्, thank you.
नमस्ते, आराम हुन्छ? घन्टी है घन्टी।
ल है, म पुकार बम यहीँ कलेज है। हस्, thank you. आमा उम्मेदवार पुकार बम है।
मेरो उम्मेदवार उहाँ यहाँबाट उठ्नु भएको
ए यहाँ हाम्रो बहिनीको भए के गरेको छ हाम्रो बहिनीसित?
हजुर हजुर हजुर, हो नि हो नि हो हो हजुर
ल
ए ठकुरी चिनिँदैन क्या, कल्पना हो हाम्रो छोरीसित यहाँ पढेर म कहाँ ल मैले खोजिराखेको त हाम्रो टोलैले खोजेको
हो हो हजुर, कल्पना कल्पना हो हो, म ज्वाइँ साहब हजुर। हजुर नमस्ते नमस्ते, म हजुर ल है,
बुवा यसबाट घन्टी हो। हजुरहरूले परिवर्तन गर्नुपर्छ भन्नुभयो हो नि,
हो।
ल है, ल
गर्नुपर्छ नि होइन।
बहिनीलाई थाहा छ मेरो
हामी तयार छौँ, हामी अब तयार छौँ बुवा।
हुन्छ हजुर। ल घन्टीमा घन्टी सम्झिनु पऱ्यो है त। ल ल हुन्छ हजुर।
बुवालाई सोध्नु कस्तो छु म तपाईँका ससुरा बुवालाई।
बाटोमा
अन्तिमसम्म रमेश खरेललाई मिलाउने प्रयास गर्नुभएको थियो भन्ने चर्चा आइरहेको थियो, अन्तत मिलाउन सफल हुनु भएन।
अब
यो अब तपाईँहरूको प्रतिस्पर्धी रमेश खरेल हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, रविन्द्र मिश्र हुनुहुन्छ, यो बिचमा पुकार बमले नतिजा निकाल्ने आधार के रहन्छ?
यस्तो हुन्छ, हरेक उम्मेदवारहरूले आफ्नो ढङ्गले आफूलाई स्थापित गर्ने हो। आम नागरिकमा को कसरी भिजेको छ, आम नागरिक समक्ष जसले आफ्ना कुराहरू लिएर जान्छ उसले आम मतदातालाई कुन ढङ्गले आफ्ना प्रतिबद्धताहरूमा बढी कन्भिन्स गर्न सक्नुहुन्छ र उहाँहरू कसरी कोसँग बढी विश्वस्त हुनुहुन्छ भन्ने कुरा उम्मेदवारका हिसाबले, त्यो टिमका हिसाबले, एउटा सम्पूर्ण टिम हुन्छ। हामी एउटा 130 ठाउँमा चाहिँ हामी अहिले उम्मेदवारहरू लिएर गइरहेछौँ। यो सबै उम्मेदवारहरूले आम मतदाताहरूले हेर्नुहुन्छ। हामीले सम्पूर्ण जिम्मा उहाँहरूलाई दिने हो। प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा लोकतन्त्रको सुन्दरता हो, यसलाई हामीले स्वीकार्नुपर्छ।
नमस्ते दिदीहरू, नमस्ते।
आराम हुनुहुन्छ?
ल है,
हाम्रो उम्मेदवार है घन्टी चुनाव चिन्ह है, हुन्छ नि।
हस् ल
आमा नमस्ते, आराम हुनुहुन्छ?
तिहारको शुभकामना तपाईँहरूलाई है। हस्, thank you. ल हस् हस्।
ल अगाडि बढौँ।
हो हो हो, एकदम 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 हो हो।
नमस्ते सबैलाई।
नमस्ते सबैलाई, यसपालि घन्टीमा है। ल तिहारको शुभकामना।
एउटा घन्टी दिए पनि झुन्डाउनु पर्छ जस्तो, अलिक सुहाउँछ जस्तो लाग्यो मलाई, हुन्छ नि।
ल ल है त, ल ल ल है, क्षेत्र नम्बर 1 पुकार बम है, घन्टी चुनाव।
चेन्ज गर्ने हो नि हामी, त्यसको लागि यस्तो योग्य उम्मेदवार लिएर आएको छौँ हामी त है। एक नम्बर क्षेत्रको उम्मेदवार उहाँ हुनुहुन्छ है।
ल देशैभरि अब 131 ठाउँमा है त।
हस् हस्, तिहारको शुभकामना।
हस्, धन्यवाद। ल हस्, ल ल ब्रदर है, ल।
ठिक हुनुहुन्छ? बजाइदिने घन्टी कहाँ हो तपाईँ? घर कता हो? सर्लाही हो, बाह्रमा हो, बाह्रमा घन्टी छाप्छ है हाम्रो।